So hello everyone, welcomes to my online teaching classes. जबसम्म सिक्दैनौँ तबसम्म जित्दैनौँ भन्ने कहानी सबैलाई थाहै छ। सो आजको one of the important topic छ, that is the coordinates. भनेको 8 क्लासको डिएलईमा कोअर्डिनेट्स बाट जहिले पनि 4 देखि 6 मार्क्समा सोधिन्छ। सो बेसिक कोअर्डिनेट भनेको अहिलेदेखि बुझ्यो भने के हुन्छ भन्दाखेरि पछि गाह्रो नहोस्। सो बेसिक कन्सेप्टबाट सुरु गर्छु है। सो कोअर्डिनेट्समा हामी पढ्छौँ के भन्दाखेरि कोअर्डिनेट्समा दिएको पोइन्टहरूलाई ग्राफमा कसरी देखाउने र यसमा पाइथागोरस थ्योरम पढ्छौँ। पाइथागोरस थ्योरम पढिसकेपछि त्यसमा भएको प्रब्लमहरू हेर्छौँ। प्रब्लम हेरिसके मात्रै डिस्टेन्समा जान्छौँ र डिस्टेन्सको न्युमेरिकल प्रब्लमहरू सल्भ गरेर यो च्याप्टरलाई फिनिस गर्छौँ है। So let's start the video. Coordinates सुरुभन्दा अगाडि हामीले पहिला के जान्नु पर्यो भन्दाखेरि एक्सिस। कोअर्डिनेट्स भनेको एक्सिस जानु पर्यो कोअर्डिनेट्समा हो। एक्सिस भनेको जहिले पनि हामीले म्याथमा चारवटा एक्सिस पढ्नुपर्ने हुन्छ, सरी दुईवटा, एउटा यक्स एक्सिस भयो। यो यक्सवाला लाइनलाई हामीले के भन्न सक्छौँ, यसको नाम के हो सर? यक्स एक्सिस, यक्स एक्सिस। र वाइवाला यो वाइ ओ वाइ ड्यासलाई, यो लाइनलाई हामीले के भन्न सक्छौँ त? Why axis है। दुईवटा एक्सिस हुन्छ, एउटा यक्स एक्सिस हुन्छ र why axis हुन्छ। र यक्स एक्सिसमा पनि दुईवटा हुन्छ, एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ हुन्छ। सो यसरी हामीले हेर्दाखेरि राइटतिर के हुन्छ? पोजिटिभ हुन्छ र यतातिर के हुन्छ? नेगेटिभ हुन्छ। सो बिचकोलाई हामीले के भन्छौँ? ओरिजिन। यसको नाम के हो? ओरिजिन। ओरिजिनमा जहिले पनि के हुन्छ भन्दाखेरि जहाँबाट एक्सिसहरू सुरुवात भयो that is called origin. जस्तै मान्छेको कहाँबाट उत्पत्ति भयो that is called origin. So origin भन्ने पोइन्टमा जहिले पनि पोइन्ट के हुन्छ? 0, 0। ओ भन्ने ओरिजिनमा पोइन्ट कति हुन्छ त? 0, 0। अब लेफ्ट र राइटतिर जब हामी बढ्दै जान्छौँ 1.2.3.4.5 पोइन्ट, यसरी के हुन्छ भन्दाखेरि डिस्टेन्सहरू पनि बढ्दै जान्छ। त्यस्तै गरी वाइमा पनि 1 2 3 4 5 जति बढ्यो त्यति नै के हुन्छ, माथि गयो त्यति नै एक्सिस जाँदै जान्छ। तर why dash भनेको के हो सर? यो ड्यास र यक्स ड्यास किन लेख्नु भएको छ भन्दाखेरि यो यक्स ड्यास र why dash भनेको के हुन्छ भन्दाखेरि this is x, यो नेगेटिभ साइन हो, नेगेटिभ, र यो भनेको के हो? Why negative, र यो यक्स भयो के यतातिर गयो भने पोजिटिभ र वाइ पनि यता गयो भने के हुन्छ? पोजिटिभ। सो अब के हुनु, जस्तै 1, 1 भन्ने एउटा पोइन्ट भयो, 1, 1 अथवा 1, 5 छ एउटा पोइन्ट। सो यसमा जहिले पनि अगाडिकोलाई हामीले के भन्न सक्छौँ त? यक्स एक्सिसको पोइन्ट बुझ्न सक्छौँ र सेकेन्डकोलाई जहिले पनि वाइ एक्सिसको पोइन्ट बुझ्न सक्छौँ है। फर्स्टकोलाई कुन पोइन्ट हो? यक्स एक्सिस, र सेकेन्डकोलाई वाइ एक्सिसको पोइन्ट बुझ्नुपर्छ। जहिले पनि यक्स अगाडि आउँछ त्यही भएर अगाडि आयो, वाइ पछि आउँछ त्यही भएर वाइ चाहिँ पछि आयो। सपोज सो यो यसको पोइन्टको नाम के हो सर? यहाँ यो यक्स 1 भयो, यो 2 पोइन्ट भयो, 3 पोइन्ट भयो, 4 पोइन्ट भयो, 5 पोइन्ट। त्यस्तै गरी यो साइडमा हामीले जति नै बढ्दै गयो भने त यहाँ के हुन्छ सर? नेगेटिभ, जहिले पनि -1 -2 -3 -4। यता जति बढ्दै गयो भने के हुन्छ? यक्सको मान त्यति नै घट्दै गयो, तर यता बढ्दै गयो भने +1 भएको हुनाले 3 4 5 के हुन्छ? 5 जति नै ठुलो हुँदै जान्छ। त्यस्तै गरी वाइमा पनि तल आउँदै आयो भने के हुन्छ भन्दाखेरि तल झर्दै गयो भने, तलको भर्याङहरू झर्दै गयो भने के हुन्छ? वाइको मान पनि घट्दै जान्छ। The value of y is always decreases. So यहाँ के हुन्छ सर? -1 -2 -3 -4 -5 है, -5। यसरी के हुन्छ? डट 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 इटिसी हामीले जति पनि इन्फिनिटिभ गर्न सक्छौँ चाहिने जानु है। सो यहाँ के हुन्छ? Why positive भयो, यहाँ 3 भयो, 4 भयो, यहाँ 5 है। वाइ माथि गयो भने के, जति माथि गयो त्यति नै वाइको भ्यालु बढ्दै गयो। सो अब सर प्लट कसरी गर्ने? मैले मानौँ जस्तै तपाईँले दिनुभयो 5, 6 भन्ने एउटा पोइन्ट छ, त्यसलाई प्लट कुन पोइन्टमा पर्छ भनेर सोध्नुभयो है, अथवा 5, 3 छ भनेर पोइन्ट चाहिँ दियो 5, 3। 5 भने अगाडि के हुन्छ सर? यक्स एक्सिसमा, सो यक्स एक्सिसमा 5 पोइन्ट जाउँ, 1 2 3 4 5, यो भनेको 4 र 3 भनेको वाइ एक्सिसमा 3 पोइन्ट प्लस भनेको यहाँ केही छैन भने प्लस बुझ्नुपर्छ, माइनस भइदियो भए माइनस हुन्थ्यो, तर प्लस 3 पोइन्ट माथि के गर्नुपर्छ भन्दाखेरि why positive माथि हो त्यही भएर वाइ माथि र यो भनेको नेगेटिभ हो। यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि फर्स्ट क्वाड्रेन्ट, जहिले पनि सुरुवात के हुन्छ भन्दाखेरि यक्स ओ वाइबाट फर्स्ट क्वाड्रेन्ट, यो तपाईँको भयो सेकेन्ड क्वाड्रेन्ट, जहिले पनि यहाँबाट सुरुवात हुन्छ है, राइटको माथि टुप्पोबाट सुरुवात हुन्छ। र यसको नाम के हो sir? Third quadrant, quadrant QA quadrant, third quadrant है। सो यसको नाम के हो? सेकेन्ड क्वाड्रेन्ट, QUADRANT, क्वाड्रेन्टको spelling. So this is first quadrant, second, third and last one is the fourth quadrant भन्छौँ है। चारवटा क्वाड्रेन्ट हुन्छ, जहिले पनि हामीले ग्राफमा पढ्दाखेरि चारवटा क्वाड्रेन्ट बनाउनै पर्छ। सो 5, 3 एउटा पोइन्ट दियो भने के भन्नुपर्छ? This is the 5 point of x axis, plus 3 भनेको अब माथि जानु पर्यो, 1 2।
3। सो ग्राफमा 3 को सिधा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अब आयो भनेको this is the 5, 3। यसरी पोइन्टहरू हामीले प्लट गर्दै जानुपर्छ। सो then after म डस्टरले मेट्छु। सो यति बुझिसकेपछि अब हेर्नुहोस्। सो मानौ -5, -3 दिया भए के हुन्थ्यो सर? -5, 3 दिया भए -5 भनेको एक्स एक्सिस भनेको यता हो नि, -5 भनेको यहाँ आयो -5। अब -3 भनेको के हुन्छ? अब तल झर्नु पर्यो, किनभने वाइ नेगेटिभतिर जानु पर्यो नि त। वाइ नेगेटिभ साइनको मतलब के हो? तलतिर जानुहोस्। सो 1 2 3, यो -3 को ठ्याक्कै सिधा है। सो -3 को सिधा आइन्थ्यो। This is the point of, यो पोइन्टलाई हामीले के भन्न सक्छौँ त? यहाँ भएको पोइन्टलाई ग्राफ छ, ग्राफमा सबै कोठाहरू बनाएको हुन्छ, झुक्किने हुँदैन। त्यसले मैले यो स्याम्पल मात्रै दिएको है। सो then after के गर्छु? This is the point of -5, -3 है। सो सर यहाँ +3 भइदिए भए के हुन्छ? वाइ नेगेटिभ, एक्स त नेगेटिभै छ, माइनस यतै आउनु पर्यो। यो -3 भयो, अब +3 भइदियो भए यहाँ के हो? -5, -5, sir 3 भइदियो भए +3 त माथि जान्छ, त्यही भएर माथि जानु पर्छ। 1 point 2 point 3 point है, यहाँ हुन्थ्यो -5, 3। यसरी हुँदै जान्छ। यसरी ग्राफलाई हामी प्लट गर्छौँ। यति बुझिसकेपछि quadrant first second third quadrant बुझ्नु र एक्स एक्सिस पोजिटिभ नेगेटिभ कुन हुन्छ यति बेसिक कुराहरू कन्सेप्टहरू थाहा पाउनुहोस्। अब हामीले पोइन्टहरू प्लट गर्ने भनेको यसरी नै हो। पोइन्ट दिन्छ सर, यो दिएको पोइन्टहरूलाई ग्राफमा देखाउनुहोस्, अथवा कुनै रेक्टेङ्गलको दिन्छ, एउटा ट्रायङ्गलको दिन्छ 3वटा पोइन्ट, रेक्टेङ्गलको 4वटा पोइन्ट दिन्छ, यसरी नै प्लट गर्दै जानुभयो। जस्तै -4, -2 दियो भने सर कता होला त? -4 भनेको के हो? माइनस भनेको यक्स एक्सिस नेगेटिभ कता भयो? यता आयो, यानि -4 यहाँ आयो। -2 भनेको अब नेगेटिभ नै छ भने तल आउने, 1 पोइन्ट 2 पोइन्ट यहाँ है, ठ्याक्कै यो -2 को सिधै आउँछ। यही -4 को सिधैवाला लाइन आउनुपर्छ कि है, यताउता बाङ्गो भएर होइन। सो मैले दिएँ यदि सर -4, यदि +3 भइदियो भए के हुन्छ? प्लस कहिले पनि ग्राफमा लेख्दैन है, +3 यहाँ केही साइन दिएको छैन भने प्लस बुझ्नुपर्छ। सो -4 3 पोइन्ट माथि जान्थ्यो यसरी। त्यस्तै गरी -2, 2 दियो भने के गर्ने सर? 2, 2 भनेको 2 पोजिटिभ यहाँ भए सेकेन्डवाला पनि 2 छ भने 1 2 यहाँ चाहिँ पोइन्ट हुन्छ, 2, 2 यहाँ लेख्न पाइन्थ्यो है। यसरी चाहिँ हामीले प्लट गर्न सक्छौँ। सो अर्को 3, 3 कहिलेकाहीँ केही दिन्छ भन्दाखेरि यसरी तिनवटा पोइन्ट दिन्छ होइन। सो कहिलेकाहीँ के दिन्छ भन्दाखेरि तिनवटा पोइन्ट दिन्छ है। सो मैले पहिला मेटिहालेँ। सो एउटा 2, 2, अर्को 3, 3 दियो भने के हुन्छ भन्दाखेरि 3 3, 3 भनेको 1 2 3 अनि 3, यसरी दुईवटा पोइन्ट बन्छ। अनि एउटा के हुन्छ भन्दाखेरि एउटा लाइन तान भन्छ, अनि यसरी टक्क एउटा बी भन्ने पोइन्ट भयो, एउटा ए भनेर यसरी गर्ने अनि लाइन तानिदिने, सकिहाल्यो 3, 3। सो कहिलेकाहीँ चारवटा दियो भने चारवटा बनाउने, पाँचवटा दियो भने पाँचवटा, अनि त्यसपछि लाइन सेगमेन्ट। यदि चारवटा पोइन्ट मैले एउटा 4, 2 छ भने 1 4, 2लाई सर कोअर्डिनेटमा ग्राफमा देखाउनुहोस्, 1 2 3 4 4 1 2 यसरी एउटा आयो है। सो 4, 2 भनेको पहिला मेटौँ अनि गरौँ है। सो नातिकनी गर्दै जानुपर्छ। 4, 2 एउटा 2, 2 भनेको यहाँ 1 2 यो भयो, 1 2 यो भयो तपाईँको ए 2, 2 एउटा पोइन्ट भयो। अर्को सर 3, 3 3, 4 देखाउनुहोस्, यो आयो 1 2 3 3, 3लाई हामीले 1 2 3 4 पोइन्ट माथि जानु पर्यो, 1 2 3 4। सो यहाँ आयो तपाईँको बी 3, 4। त्यस्तै गरी तपाईँले भन्छ 4, 2 देखाउनुहोस् हो सर, 1 2 3 4 4, 2 भनेको 1 2 यहाँ आयो, यानि सी 4, 2 यो दिएको पोइन्ट भयो। अहिले अब कहिले के भन्छ भन्दाखेरि सर 6, 6, 4 देखाउन सक्नुहुन्छ, 1 2 3 4 5 6 6, 4, अब 4 माथि जानु पर्यो है, सेकेन्डवाला 4 छ है, 1 2 3 4 भनेको यहाँ आयो। सो यो भयो तपाईँको 6, 4। अब यो डी भन्ने पोइन्ट छ। अब के भन्छ भन्दाखेरि जति पनि ग्राफ गर्नुभयो योलाई लाइनलाई जोडिदिनु है। कहिलेकाहीँ यो रेक्टेङ्गलको चारवटा पोइन्ट छ भने के पहिला के गर्ने, एदेखि बीमा जोड्ने हैन, त्यसपछि यसले यसलाई जोड्ने, यसले यसलाई। रेक्टेङ्गल बनाएको छ भने रेक्टेङ्गल बन्छ, स्क्वायर बनाएको छ भने स्क्वायर यसरी बन्छ। फिगरलाई बन्ने अनि मजाले यसरी पेन्सिलले के गर्ने, कलर गरिदिने। सक्यो। कलर नगरे पनि केही फरक पर्दैन, तर यसरी नाम लेख्नुपर्छ है। बिचमा हामीले कलर नगरे पनि केही फरक पर्दैन, तर यो पोइन्टलाई यदि रेक्टेङ्गल छ भने यसरी रेक्टेङ्गल बनाउने अनि पोइन्टलाई जोडिदिनुपर्छ है। अनि this is your, यो 3 अथवा 4 मार्क्समा लङ क्वेसनमा आउँछ। सो यति ग्राफको बेसिक कन्सेप्ट थाहा पाइसकेपछि हामी अब निकाल्छौँ डिस्टेन्स कति दूरी छ।
सो don't worry है। सो अगाडि बढ्दै जाऊँ त अब। सो अगाडि बढौँ है। सो क्लास अब प्रब्लमहरू हेरौँ है। सो कहिलेकाहीँ सोधिन्छ सर ग्राफ किन बनाएको, जस्तै पछि इन्जिनियरिङ अथवा कुनै ठुलो ठुलो म्यापिङ लोकेसनहरूलाई लोकेट गर्नको लागि ग्राफमा हामीले एउटा सानो ग्राफमा देखाउनुपर्छ कतिको डिस्टेन्स छ। जस्तै धरान र काठमाडौँको पूर्वदेखि पश्चिमको अब एउटा सानो ग्राफमा पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ कि ए यसको डिस्टेन्स यति छ भनेर एउटा युनिट एउटा फिक्स रेसियो लिएर है। जस्तै 1 युनिट बनाउन यदि 500 किलोमिटर छ भने यसरी हामीले 1 युनिट भनेको यति डिस्टेन्स हो भनेर हामीले त्यो कतिको टाढा छ भनेर ग्राफमा देखाउन सक्छौँ। सो प्रब्लमहरू हेरौँ अनि त्यसपछि बुझ्छौँ। सो मानौँ कुनै पनि दुईवटा पोइन्ट्सको डिस्टेन्सहरू निकाल्नको लागि हामीले कसरी निकाल्ने, जस्तै दुईवटा पोइन्ट दियो मैले 5, 6 र 5, 6 र अर्को दियो सर 3, 2 भनेको यो ए भयो यो बी भयो भने यो दुईटाको डिस्टेन्स कति होला, distance d equal to what भनेर सोधिन्छ है। सो डिस्टेन्स निकाल्नको लागि जहिले पनि x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर यो तपाईँको फर्मुला हो है। यो फर्मुला जान्नै पर्छ। x2 र x1 भनेको के हो सर, x2 x1 भनेको कुनै एउटा दुई, जस्तै एउटा पोइन्ट्स भनेको यो भएको x1 y1, first is x1 x हुन्छ, सेकेन्ड भनेको y हुन्छ। सो x1 y1 मान्यो, यसलाई x2 y2 मान्यो। सो सर यो बीलाई x1 y1 मान्न पाइँदैन र यसलाई x2 y2 मान्न पाइन्छ कि पाइँदैन? पाइँदैन। The answer is always same. तपाईँले ट्राई गर्नु होला, एन्सर सेम आउँछ। सो जसलाई पनि मान्न सकिन्छ, अगाडि अथवा पछाडिको जसलाई पनि x1 x2 र y2 x2 y2 मान्न सकिन्छ, केही फरक पर्दैन। सपोज यो दुईटाको मैले डिस्टेन्स पत्ता लगाउनको लागि कसरी फर्मुला एप्लाई गरौँ है। सो x2 भनेको मैले के भनेको छु भन्दाखेरि 5, 6लाई x1 y1 मानेको छु हैन। सो अर्को भनेको b भन्ने पोइन्ट 3, 2लाई मैले के मानेको छु त सर x2, y2। So x1 भनेको यसमा के भयो 5, फर्स्टवाला 5 र 6 भनेको y1 भयो। से फर्स्टवाला फर्स्टै हुन्छ, सेकेन्डवाला सेकेन्डै हुन्छ। यहाँ 3 भनेको x2 भयो, 2 भनेको y2 भयो। यसरी हामीले फर्स्टको फर्स्ट सेकेन्डको सेकेन्ड भन्न सक्छौँ। सो x2 भनेको कुन भयो त, x2 भनेको 3 माइनस x1 भनेको के हो सर? तपाईँले यो स्क्वायर स्क्वायर काटेर यो स्क्वायर रुट बाहिर निकाल्न पाइँदैन त, पर्दैन, त्यस्तो गर्न मिल्दैन। This is always derive from the Pythagoras थ्योरमबाट h square equal to p square plus b स्क्वायरमा पढाउँछु, त्यहीबाट डिराइभ गरेको फर्मुला जुन चाहिँ हामीले डेरिभेटिभ नजाने पनि ab square equal to x2 minus x1 को square plus y2 minus y1 को स्क्वायर भनेर यति बुझ्नुपर्ने मात्रै हो है। So h square equal to p square plus b square हामीले पढाएको छैन त म पढाउँछु। So don't get worry, distance निकाल्ने फर्मुला यसरी निकालेको। सो x2 भनेको 3 भयो माइनस x1 भनेको यहाँ के भयो सर 5 को स्क्वायर प्लस y2 भनेको के हो, y2 भनेको के भयो 2 माइनस y1 भनेको 6, 2 माइनस 6 को स्क्वायर। सो अब हेर्नुहोस् है, सो 3बाट 5 घट्छ पक्कै घट्दैन, अब 5बाट 3 घटाउने के, 5बाट त 3 घटाउन मिल्यो नि त। सो 5बाट यानि ठुलोबाट सानो जहिले पनि घटाइदिने के, 5बाट 3 घट्दा कति आयो 2। अब 5 ठुलो कि 3 ठुलो सर 5, सो 5को साइन अगाडि माइनस छ, त्यही भएर यहाँ माइनस लेख्नुपर्छ है, नभए मार्क्स काटिन्छ, त्यतिकै जान्छ। त्यस्तै गरी 2बाट 6 घट्दैन, अब 6बाट 2 घटाउँदाखेरि के आयो 4, तर 6 ठुलो कि 2 6, सो 6को अगाडि जे साइन छ त्यही राख्ने हो क्या, बुझ्नुभयो कि नै? सो बुझेछ। अब हेर्नुहोस् त माइनस 2को स्क्वायर भनेको के हो सर, 2को स्क्वायर भनेको 2 इन्टु 2 हो, 3को स्क्वायर भनेको 3 इन्टु 3। सो एउटा कुरा याद राख्नु, माइनस 2को स्क्वायर भनेको माइनस 2 इन्टु माइनस 2। त अब के हामीले थाहा पाउनु पर्यो, माइनस इन्टु माइनस जहिले पनि प्लस हुन्छ अथवा माइनस डिभाइड माइनस प्लस हुन्छ always. So minus 2 into minus 2 plus भयो, 2को स्क्वायर भनेको 2 इन्टु 2 यानि 4 प्लस 4को स्क्वायर भनेको माइनस 4 इन्टु 4 हो, सो माइनस बिकम प्लस भइदिन्छ। सो 4को स्क्वायर कति भयो 16। सो अब हेर्नुहोस् 4 प्लस 16 कति भयो sir 20। This is the 20 units. अब होइन सर कुनै कुनै एन्सर मिल्दैन, 20 युनिट्सलाई यसरी हामीले प्राइम फ्याक्टर निकाल्न सिकाएको छौँ नि त, 2 2 जा 4, 2 5 जा 10। सो 20लाई हामीले 2को स्क्वायर भनेको 4 इन्टु 5 लेख्न पाइयो सर, किन पाइँदैन त, आखिर यो भनेको 20 त हो। 2को स्क्वायर इन्टु 5 भनेको लेख्न पाइन्छ 20लाई, किनभने 2को स्क्वायर भयो 4, 4 भनेको 4 इन्टु 5 भनेको कति हो त 20। Then after के गर्छौँ, आउँदैछु है म। सो 2को स्क्वायर भनेको 2को स्क्वायर यसरी हामीले छुट्याउँदा पनि केही फरक पर्दैन, किनभने यो स्क्वायर र स्क्वायरको 2 पो बाहिर निस्क्यो स्क्वायर रुटलाई काटेर, तर 5 त जेलभित्रै बस्यो। So 2 root 5 is your answer.
कहिलेकाहीँ बुकमा यसरी दिन सक्छ। सो सकेसम्म यदि ठुलो नम्बर छ भने त्यसलाई बाहिर आउन सक्छ कि, जस्तै 27 भनेको के हो? 27 भनेको 3 को स्क्वायर 9 इन्टु 3 हो कि नै? 9 3 जा 27। सो यो 3 स्क्वायर काटेर पो 3 बाहिर आयो, तर यो 3 के हुन्छ? रुट अन्डरभित्रै बसिन्छ। यसरी लेख्न सक्छौँ है। यसरी गर्दाखेरि एन्सर मिलिन्छ। सकेसम्म बाहिर निकालिदिने है। सो यो answer is 2 root 5 unit is your distance. अब मानौँ यसको दूरी मैले यदि एक युनिट बराबर यदि मैले 50 किलोमिटर राखेको भए यो कति किलो युनिट छ त? पक्कै 2 पोइन्ट समथिङ युनिट होला। सो 2 इन्टु 2 पोइन्ट समथिङ 02 छ भने 02 इन्टु 50 किलोमिटर, यसरी यति किलोमिटर छ भनेर 100 किलोमिटरको लगभग छ भनेर हामीले भन्न सक्छौँ। यसरी डिस्टेन्स निकाल्ने हो नि त ग्राफबाट। सो म रियल लाइफमा देखाइ नै हाल्छु। सो अब हेरौँ सर, त्यहाँ find the distance of the M1 and N1 into M2 र N2 दिएको छ भने त्यसको कसरी निकाल्ने डिस्टेन्स त? सो के गर्ने भन्दाखेरि त्यसको निकाल्नको लागि अब मजाले हामीले गर्नु पर्यो। सो ए नम्बरको सल्युसन हेरौँ। ए नम्बरको solution, this is A, this is B। यसलाई जहिले पनि हामीले M1 N1 माने पनि केही फरक पर्दैन है, कमा बिचमा दिनुपर्छ। यो बी भन्ने पोइन्ट मानिदिने के, केही फरक पर्दैन त्यहाँ बी दिन दिए पनि। सो यसको डिस्टेन्स निकाल्न, एबीको डिस्टेन्स निकाल्ने फर्मुला के हुन्छ? पहिला गिभन लेख्नुपर्छ है। गिभन कोअर्डिनेट्स are, given के दिएको छ भन्दाखेरि ए गिभन कोअर्डिनेट्स, कुन कुन कोअर्डिनेट्स दिएको छ त, अथवा गिभन पोइन्ट्सै लेखौँ है। सरी, गिभन पोइन्ट्स are हामीले माने केही फरक पर्दैन, हामीले जहिले पनि इक्जाममा यसरी गर्नुपर्छ है। And B M2 N2 comma. So distance between AB, distance between AB is, AB को डिस्टेन्स कति होला त सर? फर्मुला लगाइदिउँ न, x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर, यसरी लेख्नुपर्छ है। सो x2 र x1 जे माने पनि केही फरक पर्दैन। ल मैले माने यहाँ x2, यसलाई माने x1 y1, यसलाई x2 y2 भनेको x1 x2 minus y2 भनेको के हो? m2 बाट m2 minus m1 को स्क्वायर गर्ने प्लस n2 minus n1 को स्क्वायर। योभन्दा यसो केही यसलाई निकाल्न मिल्दैन, यो नम्बर भइदियो भए बाहिर निकाल्ने, यसलाई यति नै छोडिदिने। भेरी सर्ट क्वेसनमा सोध्छ है। सो don't get PQ जे दिए पनि एउटा कुनैबाट घटाइदिने है। यसलाई x1 y1 जसलाई माने पनि केही फरक पर्नेवाला छैन। सो त्यस्तै गरी अर्को पोइन्ट हेरौँ। अर्को पोइन्ट के दिएको छ भन्दाखेरि मैले पोइन्टहरू मात्रै मेटेँ है। सो अर्को पोइन्ट के दिएको छ भन्दाखेरि 0, 0 छ, अर्को के दिएछ 3, 4। यसको डिस्टेन्स कति होला त? यसलाई मानिदिउँ अब हामीले ए 0, 0लाई लेट x1 y1 मानिदिउँ एन्ड बी 3, 4लाई x2 y2 मानौँ। हजुर सर, खाना पाक्यो? ल अब हेरौँ है, डिस्टेन्स निकाल्नको लागि जुनबाट घटाए पनि केही फरक पर्दैन। सो x2 भनेको 3 भयो, यो भयो x2, यो भयो y2, घटाउँदै जाऊँ है। सो 3 माइनस 0को स्क्वायर प्लस 4 माइनस 0को स्क्वायर रुट अन्डर है। सो 3 माइनस 0 गर्दाखेरि जहिले पनि के हुन्छ सर? 3, 3को स्क्वायर प्लस 4 माइनस 0 भनेको 4को स्क्वायर, 3को स्क्वायर भनेको 3 3 जा 9, 4को स्क्वायर भनेको 16, दुईवटा गर्दाखेरि के भयो? 25। 25लाई बाहिर निकाल्न पाइयो, यस, 25लाई 5को स्क्वायर गर्न पाइयो, this becomes 5 units. यसरी डिस्टेन्स निकाल्न सकिन्छ है। सो बी नम्बरको क्वेसन पनि सजिलो छ। अब सी नम्बरको हेरौँ है। I will come within 5-10 मिनट्समा म आइहालेँ। ल सो यो यसलाई निकालौँ है। यसमा के 5, 3 छ, पोइन्टहरू मैले मात्रै चेन्ज गरिदिन्छु है। सो एउटा छ 5, 3, अर्को छ 1, 6, यहाँ पनि राखेँ 5, 3, यहाँ राखेँ 1, 6। सो सेम फर्मुला मैले एप्लाई गरिदिएँ है। डिस्टेन्स बिट्विन किन धेरै राखिराख्नु पर्ने क्या टाइम, किनभने भिडियो लङ बनाउनु परेन, किनभने धेरै भिडियो लङ भयो भने तिमीहरू हजुरहरूले हेर्नु हुँदैन। सो x2 minus x1 भनेको के गर्नु पर्यो? x2 भनेको 1, 1 माइनस x1 भनेको 5 है, 1 माइनस 5को स्क्वायर प्लस 6 माइनस 3को स्क्वायर।
आखिर माइनस प्लस जे आए पनि के हुन्छ, स्क्वायर गर्नु बित्तिकै पोजिटिभ भइहाल्छ। 5बाट 1 गर्दाखेरि सर -4, -4को स्क्वायर प्लस 6बाट 3 गर्दाखेरि 3को स्क्वायर रुट अन्डर है। सो 4को स्क्वायर कति भयो सर? 16, 3को स्क्वायर 9, यो फेरि आयो 25, 25 भनेको कति आयो सर? 5 युनिट्स, किनभने 5को स्क्वायर हुन्छ है। सो 5को स्क्वायर गरेर स्क्वायर रुट अन्डर काटियो। सो गाह्रो छ त? गाह्रो छैन। सो डी नम्बरको अब हेरौँ है, डी नम्बरको। सो अब तपाईँहरूले भिडियोलाई पज गरेर यो निकाल्नुहोस्, 6, 3, 4, 3 है। This is your सीको एउटा अर्को। सो अब डीको म क्वेसन गरिदिन्छु। 4, 5 छ सर, अर्को कति छ त? -3, 6 होइन। सो यहाँ पनि के गरिदिउँ, -3, 6, यहाँ के गरिदिउँ 4, 5 है। सो डिस्टेन्स बिट्विन एबीको डिस्टेन्स कति भयो त? यहाँ -3बाट अब घटाउने है। सो सर -3बाट -4 घटाऊ को स्क्वायर प्लस 6बाट 5 घटाऊ स्क्वायर। अब हेर्नु है, कन्फ्युज नहुनु। -3 -4 भनेको माइनस माइनस के हुन्छ? प्लस सर, साइन चाहिँ माइनस के हुन्छ, साइन सेम छ भने जस्तो है प्लस 3 प्लस 4 के हुन्छ? प्लस 7 हुन्छ कि नै? हो, त्यसरी माइनस भयो भने सर -7 हुँदैन, हुँदैन, साइन सेम छ भने जोड्ने हो के। -7को स्क्वायर के हुन्छ सर? -7को स्क्वायर भनेको -7 इन्टु 7 प्लस 6 माइनस भनेको 1को स्क्वायर है। सो -7को स्क्वायर भनेको -7 इन्टु 7 भनेको 7 7 जा कति हुन्छ? I think table सबैलाई थाहै होला है, हैन? थाहा छ। 1को स्क्वायर भनेको 1 इन्टु 1 1 है। यो नहो कतिपय विद्यार्थीहरूले 1 इन्टु 2 गरिदिन्छ के, यो पावर भनेको सेम नम्बरले त्यही त्यसैलाई दुईचोटि मल्टिप्लाई गर्नु हो नि त, त्यसरी नमिस्टेक गर्नु है इक्जाममा, नभए आलु खान सकिन्छ होला। 50 युनिट्स, 50 युनिट्सलाई बाहिर निकाल्न सकिन्छ सर। ल फ्याक्टराइज गरौँ है। 2 25 जा 2 2 जा 4, 2 5 जा 10, 5 5 जा। सो 5को स्क्वायर कति रह्यो? 5को स्क्वायर इन्टु 2 छ है। सो 5को स्क्वायर त बाहिर आयो सर, 5 त बाहिर आयो, यानि 5 √2 unit is your answer. यसरी मिलाउन सक्नुहुन्छ। गाह्रो छ त? अलिअलि पहिला पहिला त गाह्रै हुन्छ, जे कुरा पनि अब फर्स्टमा गाह्रो नभयो भने यति सजिलो भइदियो भए त कसरी लाइफ चल्छ। My dear, oh my dear, please listen to here, I want to say only one thing in your ear, wishing you a very happy new year. So 4 comma मैले 6 राखेँ, अर्को -4 कमा 2 राखेँ भने यसको निकाल्नु होला है। This is your answer. So यी नम्बरको एउटा गरिदिन्छु। यी नम्बरको यस्तो क्वेसन छ। यी नम्बरको के छ भन्दाखेरि यी नम्बरको सर माइनसै माइनसवाला छ, कति गाह्रो होला कि क्या हो। सो यी नम्बरको -13 छ कमा 2 छ है, -13 कमा यहाँ पनि -13 -13 कमा 2, यहाँ चाहिँ कति छ सर? -5 कमा -4। सो अब हेरौँ है, x2 भनेको के हो? -13। सो आत्तिने होइन कि -13 माइनस x1 भनेको यहाँ के छ सर? -5। सो अब हेर्नुहोस् है, अलरेडी यहाँ माइनस छ, फर्मुलाको पनि एउटा माइनस यहाँ छ। सो माइनस इन्टु माइनस के भइदिन्छ सर? प्लस लेख्न पायो कि नै? यस, माइनस इन्टु माइनस के भइदिन्छ? मैले अघि नै के भनेको थियो? प्लस हुन्छ। सो माइनसले यदि -5लाई मल्टिप्लाई गऱ्यो भने कि माइनस इन्टु माइनस प्लस हुन्छ कि हुँदैन? सो डाइरेक्ट गरे पनि हुन्छ, होइन सर डाइरेक्ट गर्दिनँ भने पनि यसलाई ब्राकेट हालिदिनु। प्लस y2 भनेको के हो सर? 2 माइनस माइनस फर्मुलाकै है। सो यहाँ पनि -4 छ भने -4। अब यसलाई पनि फर्मुला एउटा ब्राकेटमा हालिदिउँ, अर्को ब्राकेट के, किनभने स्मल त अलरेडी आइसकेको छ नि। सो -13 माइनस इन्टु माइनस के भयो सर? प्लस 5 अब आयो के। ए मैले स्क्वायर गर्न बिर्सिहालेछु त किन हो, यति बिर्स्यो भने कसरी हुन्छ यार। 2 प्लस फेरि माइनस इन्टु माइनस प्लस 4 को स्क्वायर हो। अब प्लस डाइरेक्ट गर्दा पनि केही फरक पर्दैन, किन हामी टिचर भनेको त बुझिसकेको हुन्छ कि यो नगरे पनि केही फरक, तब त्यो तपाईँहरूले त बुझ्नु पर्यो कसरी आयो भने प्लस सर यतिकै लेख्न पाइन्छ। 13बाट 8 घटाउ सर 8को स्क्वायर होइन, -8को स्क्वायर, 2 प्लस 4 सर 6को square root under. So sir -8को square भनेको -8 इन्टु 8 हो। So minus into minus plus भयो। सो 8 8 जा 64, 6को स्क्वायर भनेको 6 6 जा 36 हुन्छ कि नै? यस, यो दुइटालाई जोड्दाखेरि कति भयो सर? 100। 100 भनेको 10को स्क्वायर लेख्न पाइयो कि नै? यस सर, लेख्न पाइहाल्छ नि त। स्क्वायर स्क्वायर काटियो अनि answer will be 10 units. So your answer is 10 units है। युनिट्स कहिले पनि लेख्न बिर्सनु हुँदैन।
ग्राफमा युनिट्स लेख्न is compulsory. 10 units is your distance, distance between AB is 10 units भनेर हेन्समा लेख्नु है। सो यीसम्म गऱ्यो। अब आयो इन्ट्रेस्टिङ क्वेसन बीको। अब के भनेको छ भन्दाखेरि सर केटिएमलाई मैले एउटा ग्राफमा देखाएको छु। केटिएम भनेको काठमाडौँ हो, के भनेको 5, 3 हो, एबी जे लेखे पनि केही फरक पर्दैन। केटिएमलाई मैले यसरी ग्राफमा एउटा देखाएको थिएँ डिस्टेन्स दिएर। केटिएम भनेको एउटा के 5, 3 र अर्को पोखरा भन्ने डिस्टेन्सलाई मैले के देखाएको थिएँ भन्दाखेरि 4 2 √3। सो भने यसको डिस्टेन्स यदि 1 युनिट बराबर 1 युनिट भनेको 100 किलोमिटर हुन्छ भने यो दुईटाको डिस्टेन्स कति होला सर भनेर सोधेको छ है। सो यसरी सोधेको छ। सो केटिएम डिस्टेन्स बिट्विन अब के लेख्ने, केपी होली, यानि केपी भनेको काठमाडौँ र पोखरा। यहाँ पनि के लेख्नुहोस्, के भनेको 5, 3। Let the given points let the points be यसरी x, y1 and P भन्ने 4 2, √3 है। यसरी मैले equal to x2 y2 मैले माने है। यो दुईटा पोइन्टलाई x2 y2, यसले यो दुईटा पोइन्टलाई x1 y1, अगाडि पछाडि जे माने पनि केही फरक पर्दैन। सो फर्मुला लगाऊँ डिस्टेन्स बिट्विन, अब के लेख्ने, Kathmandu and Pokhara is KP equal to x2 minus x1 को whole square plus y2 minus y1 को स्क्वायर, फर्मुला लगाउनुहोस्। सो x2 भनेको के भयो, x2 भनेको यो भयो, यानि 4 माइनस 5 को स्क्वायर प्लस y2 भनेको कति भयो सर, 2 √3बाट एउटा 2 √3, 2 √3, यो भनेको √3 छ है, त्यही त म भनिरहेको छु त, √3 माइनस √3 को स्क्वायर। केही गाह्रो छ त? केही गाह्रो छैन सर। सो then after अब हेर्नुहोस्, 4बाट 5 गरिदिनु, 5बाट 4 गर्दाखेरि सर माइनस 1 को स्क्वायर, माइनस 1 को स्क्वायर प्लस दुईवटा √3बाट एउटा √3 घटायो भने के हुन्छ, एउटा √3 मात्रै बाँकी रहन्छ। जस्तै 2xबाट एउटा x घटायो भने के हुन्छ सर, एउटा x बाँकी रहन्छ नि, त्यस्तै गरी ओके √3 एउटा मात्रै बाँकी रह्यो, यसको पनि स्क्वायर। सो माइनस 1 को स्क्वायर भनेको माइनस 1 इन्टु माइनस 1 यानि प्लस 1, 1, 1लाई 10 चोटि मल्टिप्लाई गर्नु, 100 चोटि मल्टिप्लाई गर्नु, 1 हुन्छ। सो यो यसको स्क्वायर स्क्वायर रुट काटियो, 1 प्लस 3 इक्वल टु 4, यानि 4 भनेको कतिको स्क्वायर हो सर, 2 को स्क्वायर हो। सो यो स्क्वायर स्क्वायर काटेर 2 युनिट्स आयो। सिन्स अब के लेख्ने भन्दाखेरि सिन्स अब हामीलाई थाहा छ, जब कि थाहा छ 1 unit equal to 100 kilometre, then answer कति आयो, 2 युनिट। यदि 5 युनिट आइदियो भए कति हुन्थ्यो सर, 5 unit, 2 unit equal to 2 into 100 यानि 200 किलोमिटर डिस्टेन्स है पोखरा र काठमाडौँको distance. Hence the distance between Pokhara and Kathmandu, Pokhara P लेख्नुहोस् and KTM is 200 kilometre भनेर लेख्न सकिन्छ। यसरी काम लागिन्छ नि त ग्राफमा देखाएको कुरा। सो यो अब क्वेसन तपाईँलाई मैले दिएको छ, केही गाह्रो छ त? केही गाह्रो छैन। यसरी हेन्स तेन्स सबै लेख्नु है, 4 मार्क्समा क्वेसन आउन सक्छ। सो अब हेर्नुहोस्, ल मैले विराटनगर र धरानको दुईवटा पोइन्ट दिएको छ, यो डिस्टेन्स तपाईँहरूले पत्ता लगाउनु है, बी र डीको डिस्टेन्स पत्ता लगाउनु होला हैन। बी र विराटनगर र धरानको x2 y1 जसलाई माने पनि हुन्छ। ल मैले 3बाट 1 घटाएँ, 3बाट 1 घटाएँ, हो यस्तो नगर्नु है, x2बाट यो घटायो भने, x2बाट x1 घटायो भने फेरि यो y1बाट यो नघटाउने है, हामीले y2बाट नै यो 2 √3बाट नै यो घटाउनु पर्छ, जे मानेको छौँ त्यही है। कहिलेकाहीँ एउटा यसलाई x2 मान्ने अनि यसलाई y2 मान्न पाइँदैन, त्यसरी चाहिँ रङ हुन्छ है। सो 3 माइनस 1 प्लस 9 माइनस 5 को स्क्वायर गरिदिने हो, कति डिस्टेन्स आउँछ निकाल्नुहोस्, 2 को स्क्वायर प्लस 4 को स्क्वायर हैन, 2 को स्क्वायर भनेको 4 प्लस 4 को स्क्वायर भनेको 16, यानि 20 square root under 20 units। 20 units भनेको के हो सर, 2 को स्क्वायर इन्टु 5 हो हैन। सो 2 आयो बाहिर, 5 रुट अन्डर यति युनिट्स। सो यसलाई क्यालकुलेटरमा आउनुहोस्, रुट अन्डर 5 भनेको कति आयो, 2 पोइन्ट समथिङ आउँछ है। सो यो 1 युनिट बराबर यदि 50 किलोमिटर छ भने, if 1 unit बराबर 50 किलोमिटर दिएको छ भने 2 पोइन्ट समथिङको लागि के गर्ने, 2 पोइन्ट मानौ 3 आयो भने 2.3 into 50 गर्नुहोस्, जति आउँछ त्यति किलोमिटर is your distance है। केही गाह्रो छ त? केही गाह्रो छैन। सो अब गाह्रो नभएपछि तपाईँहरू आफै गर्नुहोला। अर्को क्वेसन के छ? If the center of the circle lies at 0, 4 छ है। सो अब सर्कलको कुरा गरिहालौँ है। Last question, if the center of the circle, मानौ यो centre of the circle O कति छ सर? 4, 6। अनि एउटा -5, 18 भनेको point on the circumference, circumference of circle भनेको यो बाउन्ड्री हो क्या। मानौ जहाँसुकै एउटा पोइन्ट छ सर्कमफ्रेन्सको ए -5, 18 छ है। So what is the radius? Radius भनेको यहाँबाट लाइन जोड्नुहोस्, यो रेडियस भएन, र यहाँदेखि फेरि अर्को लाइन सिधै जोड्यो भने के हुन्छ? सेन्टरबाट पास भयो भने डायमिटर। सो यसलाई बी मान्यो भने एबी भनेको तपाईँको डायमिटर भयो। Find the radius and diameter भनेको छ। पहिला यो दुईवटा पोइन्टको डिस्टेन्स निकालौँ है। सो डिस्टेन्स बिट्विन अब के गर्नु भन्दाखेरि ओए यसरी फिगर बनाउनुहोस्। ओएको डिस्टेन्सलाई मैले यहाँ के मान्न पाइयो भन्दाखेरि let the distance OB 4, 6लाई मैले x1 y1 माने एन्ड ए -5, 18लाई x2, y2 माने है। माने कि नै? सो माने। सो यदि मानिसकेपछि अब ओएको डिस्टेन्स भनेको y2 भनेको -5बाट -4 घटाउनुहोस् को स्क्वायर प्लस 18बाट 6 घटाउनुहोस् को स्क्वायर, -4 -5 भनेको -9, -9को स्क्वायर भनेको के हुन्छ सर? 9 9 जा 81 प्लस 18 भनेको 12को स्क्वायर। सो यो भनेको कति है? -9को यो भनेको 81 प्लस 144। कति युनिट आउँछ सर? जोड्नुहोस् त कति युनिट? 4 प्लस 1 5, 8 4 12को 2 क्यारी 1, 225। 225 भनेको के हो सर? 25को स्क्वायर हो। ल गरेर हेरिहालौँ त। 5 5 जा 25को 5 क्यारी 2, 5 2 जा 10 प्लस 10 20 प्लस 2 क्यारी 1 5 हैन, यो होइन। सो 225लाई टुक्र्याम है। 5 4 जा 25, 5 4 जा 5 5 जा 25, 5 9 जा है। सो 3 3 जा 15को स्क्वायर छ है, यानि 5को स्क्वायर पनि 3को स्क्वायर पनि है, 5को स्क्वायर पनि 3को स्क्वायर, यानि 5 पनि बाहिर आयो 3 पनि बाहिर आयो, यानि 15 युनिट्स है, 15 units. So radius equal to के लेख्न पाइयो? देयरफोर अब के लेख्नु पर्यो? Radius of circle, radius OA equal to कति आयो त? 15 युनिट। सो डायमिटर के हुन्छ सर? डायमिटर यसको डबल हुन्छ नि त। Diameter D equal to 2 into 15, यानि कति आयो? 30 युनिट हुन्छ डायमिटर। अब तपाईँले एउटा क्वेसन के सोधेको छ भन्दाखेरि के 13, -6 भनेको यो सर्कमफ्रेन्समा कुनै पोइन्ट लाइ गर्छ? सो मानौ लेट यम क्वेसन सोधेको छ है, so that 13, -6 point lie on, यसरी lie on the circumference of circle भनेको यहाँबाट के हुन्छ भन्दाखेरि यसरी डिस्टेन्स लाइन तानिदिनुहोस्, ओ र यमको डिस्टेन्स निकाल्नुहोस्, ठ्याक्कै कति आउँछ त? 15 युनिट। र यो र यो मानौ ओए डिस्टेन्स भनेको रेडियस हो भने ओएम पनि त रेडियस हो, ओए र ओएम इक्वल छ भने देयरफोर के लेख्नुहोस् भन्दाखेरि 10 units 13, -6 lie on the circumference of circle है। सो यसरी युनिट्स निकाल्नुहोस्, ओएमको युनिट्स डिस्टेन्स निकाल्नुहोस्। ओएमको ल मैले ओएमको निकालेँ, ओएमको लागि कति छ ल यो यसलाई x2 y2 माने है, x2 y2। So 13बाट 4 घटाउँ, 13बाट 4 घटाउको स्क्वायर प्लस -6बाट -6 घटाउको स्क्वायर, यो भनेको 13बाट 4 घटाउँदाखेरि 9को स्क्वायर प्लस -6 भनेको -12को स्क्वायर, -12को स्क्वायर कति आयो सर? 81 प्लस 144, अघि नै जस्तै कति भयो? 225 आयो, यानि 15 युनिट। सो देयरफोर के लेख्ने? Since OM is equal to OA being reason के लेखेँ? बिङ रेडियस, OM र OA बराबर भयो भने thus 13, -6 is a point on circumference of circle भनेको सर्कलको सर्कमफ्रेन्समा यो पोइन्ट स्योर नै पर्छ, पोइन्ट सर्कमफ्रेन्स अफ सर्कलकोमा पर्छ भनेर। So all of you best of luck भन्दै राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। अर्को पार्ट लिएर आउने नै छु। तबको लागि म यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद। See you in next video. Thank you.